हेलो मित्रहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। मित्रहरू, आज म तपाईहरूलाई कम्पनीले दिने लाभांश अथवा बोनस कसरी प्रदान गर्छ त्यसबारेमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम त तपाईहरूलाई म यस च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। मित्रहरू, यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस् मेरो नयाँ नयाँ भिडियोजहरू नोटिफिकेसन मार्फत जानकारी पाउनको लागि। मित्रहरू, धेरै साथीहरूलाई बोनस अथवा डिभिडेन्ड कसरी प्रदान गर्छ त्यसबारेमा जानकारी नभएको कुरा मैले पाएँ। त्यही भएर यसबारे क्लियर गर्नको लागि मैले यो भिडियो बनाएको। मित्रहरू, बोनस अथवा लाभांश कम्पनीले बजार मूल्यको आधारमा दिँदैन, यो अङ्कित मूल्यको आधारमा दिन्छ। अङ्कित मूल्य र बजार मूल्य बुझौँ मित्रहरू। मानौ कुनै एउटा कम्पनीको प्रति किता सेयर 100 रुपियाँ पर्न जान्छ भने र तपाईँले खरिद गर्दाखेरिको मूल्य 100 रुपियाँ थियो भने अहिले उक्त कम्पनीको प्रति किता सेयर 1000 भएर 10 किता सेयर 10,000 पनि हुनसक्छ भने 10,000 भएको अवस्थामा पनि उक्त कम्पनी तपाईँले प्रति किता 100 रुपियाँको दरले खरिद गरेको हुनाले सो कम्पनीको अङ्कित मूल्य 10 किता बराबर 1000 नै हो मित्रहरू। त्यही भएर यदि कम्पनीले नाफा आर्जन गरिसकेर यदि क्यास डिभिडेन्ड प्रदान गर्छ भने मानौ तपाईँसँग 100 किता सेयर छ र तपाईँलाई कम्पनीले 10% क्यास डिभिडेन्ड दिने निर्णय गरेको छ भने तपाईँले जम्मा 100 किताको दरले तपाईँले 1000 रुपियाँ प्राप्त गर्नुहुनेछ मित्रहरू। किनभने त्यो अङ्कित मूल्यको आधारमा दिइएको हो। तपाईँको सेयर अहिले प्रति किता 1000 भए पनि तपाईँले सपोज मानौ सेयर खरिद गर्दाखेरि प्रति किता 100 रुपियाँको दरले खरिद गर्नुभएको थियो र अहिले कम्पनी ह्युज प्रफिटमा छ, प्रति किता 1000 रुपियाँको रेटले मार्केटमा उपलब्ध भइरहेको अवस्थामा पनि यदि कम्पनीले 10% लाभांश दिने निर्णय गर्छ भने तपाईँले जम्मा पाउने भनेको 1000 रुपियाँ नै हो मित्रहरू। तर बोनस दिँदाखेरि यो अलिकति डिफ्रेन्ट हुन्छ मित्रहरू, अलिकति फरक हुन्छ। किनभने मानौ कम्पनीले तपाईँलाई 10% बोनस दिने निर्णय गर्यो भने तपाईँसँग 100 किता छ भने तपाईँले 10 किता प्राप्त गर्न सक्नुहुन्छ र बजार मूल्य 1000 रुपियाँ हो भने तपाईँले 10 किताको दरले प्रत्येक किताको 1000 अनुसार क्यालकुलेसन गर्दाखेरि 10,000 तपाईँले चाहिँ रिटर्न प्राप्त गर्न सक्नुहुन्छ मित्रहरू। त्यही भएर बोनस प्राप्त गर्दाखेरि फाइदा भनेको चाहिँ राम्रो हुन्छ क्यास डिभिडेन्ड दिनुभन्दा। बोनस सेयरमा चाहिँ लगानीकर्ताहरूको आकर्षण देखिन्छ मित्रहरू। र यो नै बोनस र क्यास डिभिडेन्ड दिने प्रणाली हो मित्रहरू। कुनै कुनै केसमा कम्पनीहरूले क्यास डिभिडेन्ड र बोनस दुइटै दिने गर्छ राम्रो लाभांश दिनको लागि। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यस च्यानललाई सब्सक्राइब गर्नुहोस् नयाँ नयाँ भिडियोज हेर्नको लागि। हस्त, धन्यवाद।